नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज मात्र सङ्घीय संसदको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शिक्षक सरकारी सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूलाई दलीय आबद्धतामा बन्देज लगाउने एउटा निर्णय आएको छ। यसअघि नै वर्तमान शिक्षा मन्त्रीले यो खालको परिपत्र गरिसक्नु भएको अवस्था हो। यो लगायत अहिले मुलुकको शिक्षा क्षेत्रको समग्र हामी चाहिँ एकचोटि चर्चा गर्ने प्रयास गर्दैछौँ। हामीसँग स्टुडियोमा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब यो शिक्षकहरूलाई, सरकारी सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई राजनीतिक दलमा आबद्ध हुने अर्थात् राजनीति गर्ने बाटो बन्द गर्न खोजिराखिएकै अवस्था हो पछिल्लो समयमा। त्यो सरकारको नीति तथा कार्यक्रममा पनि आज आयो, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
भाँती नपुर्याएको कार्यक्रम भनेर भन्छु मैले। किन भाँती नपुर्याएको भनेर भन्यो भनेदेखि नि त्यो कसले सुरु गर्यो भनेर भन्यो भनेदेखि दलहरूले हो। काङ्ग्रेसको शिक्षक सङ्घ, एमालेको शिक्षक सङ्गठन, माओवादीको क्रान्तिकारी सङ्गठन, राप्रपाको अर्को सङ्गठन, अर्कोको अर्को सङ्गठन, पछि दलै पछि हामीसँग सङ्गठनहरू छन् भनेर भन्ने किसिमको कुरो बुझेपछि दलले प्रतिबन्ध लाउनु पऱ्यो नि त पहिले।
हजुर
एउटा त्यहाँनिर चाहिँ नि भाँती नपुगेको भनेर भने।
हजुर।
दोस्रो कुरो भन्छु। दोस्रो के हो भनेदेखि दलहरूले आफ्नो घोषणापत्रमा के उल्लेख गरे भने शिक्षकहरूबाट यतिजना मान्छे महासमितिमा लाने, यतिजना मान्छे पोलिट ब्युरोमा जाने भनेपछि दोस्रो ठाउँ कहाँनिर भयो भनेदेखि उनीहरूको विधानको संशोधन हो। त्यो पनि नगरिकन भएपछि त्यो भाँती नपुगेको कुराकानी भयो। तेस्रो, शिक्षकहरूले के बुझेका छन् भनेदेखि छारी पनि त्यही हो, शिक्षक राजनीतिक दल नै हो। अनि त्यो छारी भएपछि हामी भर्याङ पनि त्यही हो माथि जानलाई। त्यसले दुइटै काम गरेको छ भनेर भने उनले बुझेका छन्। त्यो बुझेको कुराकानीलाई शिक्षकलाई के भने तिमीलाई छारी अब चाहिँदैन, तिम्रो निम्ति चाहिँ के हो भने गुणस्तरको आधारमा तिमी चाहिँ अब्बल हौ, दोयम हौ, सिम हो, चार हो भनेर भने चाहिँ छान्ने निर्णय हुन्छ है भन्ने आश्वस्त गराउनु पर्ने, त्यो काम चुक्यो, तेस्रो ठाउँमा चुक्यो। चौथो चाहिँ नि के हो भनेर भनेदेखि उनीहरूले चाहिँ अब त्यति भइसकेपछि उनले एउटा शिक्षक महासङ्घका साथीहरूले एउटा अर्को शब्द लेखे, राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार भनेपछि उनीहरूले त्यो कुरो कहानी लेखे। त्यसपछि कहाँनिर चुक्यो भन्दाखेरि शिक्षक भनेको पहिलो पेसाकर्मी हो कि दलकर्मी हो? अब हामी त त्यो दलकर्मी शिक्षक हामीले देखिरह हो। त्यहाँबाट तथ्यगत ढङ्गबाट हेर्नु पर्यो भने 80,000 शिक्षक काङ्ग्रेससँग सम्बद्ध, 70,000 एमालेसँग, 40,000 माओवादीसँग, बाँकी शिक्षक कति छन् भनेर भन्यो भने कतिजना छन् ती अरू पार्टीसँग। त्यसो भए शिक्षकै कति छन् भनेर भन्ने किसिमको हिसाबले हामी प्रश्नै गरेनछौँ। त्यति नगरिकन एकैचोटि झ्याप्पा आएपछि त्यो त भाँती नपुगेको काम भयो नि त। माथिबाट निर्णय गरिदियो, काम हुँदैन। यस्ता निर्णय त ठाउँ बेला बेलामा भएको छन्, गयो नि काम।
यो प्रभावकारी हुन सक्दैन, लागू हुन सक्दैन सर?
शिक्षा मन्त्रीले गर्यो। ज्वरो काटिएन भने टुप्पा औषधि गरेर त केही भन्दैन नि त। किनभनेदेखि नि दलहरूलाई फेरि अर्को कुरोकानीबाट हेर्नुहोस्, दलहरूले स्पष्ट भाषामा के बुझेका छन् भनेर भनेदेखि त्यो शिक्षक भनेको निःशुल्क पाउने कार्यकर्ता हो, त्यसले विद्यार्थी पनि ल्याउँछ। त्यो कुरो गर्ने उनले दलले राम्रोसँग बुझेका छन्। आफू जित्नु पऱ्यो भनेदेखि तिनलाई उपयोग गर्न सकिन्छ भन्ने चाहिँ उनीहरूले बुझेका छन्। दोस्रो के बुझेका छन्, विशेष गरेर साम्यवादी दलहरूले, दलसँग आबद्ध साथीहरूले चाहिँ के बुझेका छन् भनेदेखि त्यो भनेको हामीलाई न्यूनतम रूपमा प्रति महिना त्यो के भन्छ त्यो लेबी बुझाइरहने जात हो भनेपछि पालिएको पनि त्यसबाट हो भनेपछि त्यो पनि उनीहरूले छोड्न चाहन्नन्।
लेभी।
अब यति भइसकेपछि अब स्पष्ट भाषा के हो भने माथिबाट हेरेर गर्दाखेरि के हुनसक्छ भने शिक्षकको अर्को भाषा छ। अर्को भाषा म चाहिँ नि यो खोटाङको ऐसेलुखर्क गाउँपालिकाको शिक्षकको उदाहरण दिन्छु। प्रधानाध्यापकले भन्नुभयो, अब प्रधान नाउँ नभनौँ, उहाँले के भन्नुभयो भने तपाईँलाई प्रधानमन्त्रीको नाउँ थाहा छ? थाहा छ, पुष्पकमल दाहाल। उहाँको अर्को नाउँ पनि थाहा छ? थाहा छ, प्रचण्ड। त्यसो भएपछि राजनीति गर्दाखेरि चाहिँ नि हामी प्रचण्ड नाउँ ल्याउँछौँ, स्कुलमा आउँदाखेरि चाहिँ आफ्नो नाउँ राख्छौँ। अब यति भएपछि बुझिहाल्नुभयो भनेपछि त स्पष्ट भाषा त्यो छ। त्यसैले हामीले के गर्न सकेनौँ भनेर भन्दाखेरि उसलाई चाहिँ स्पष्ट ढङ्गले यो हो है भन्न सकेनौँ। त्यसमाथि पनि फेरि हाम्रो अर्को पीडा छ। अर्को पीडा म शिक्षा मन्त्रीजीलाई पनि भनेको थिएँ, राजनीतिकरण समस्या हो कि दलीयकरण समस्या हो, यो पनि टुङ्गो गरिदिउँ।
हजुर।
राजनीतिकरणले सुध्रेको अमेरिका हो, किनभने त्यहाँ राजनीतिका चारवटा खम्बा जुन भनिरहेछ उनीहरूले, स्वतन्त्रता आदि इत्यादिका कुराकानी, त्यो खम्बालाई प्रत्येक शिक्षकले कार्यान्वयन गर्छ। चाइनालाई हेर्नुहोस्, क्युबालाई हेर्नुहोस्, तिनीहरूले पनि राजनीतिक दलको जुन चिन्तन छ नि साम्यवादी दलको, त्यो कुरोलाई कार्यान्वयन गर्छ। भनेपछि समस्या दलीयकरण हो, राजनीतिकरण समस्या हुँदै होइन। राजनीतिकरण त भएन। त्यसो भए चाहिँ अर्को उपाय सोचौँ। अर्को उपाय के सोचौँ भने त्यसो भए एक थरीको शिक्षक एउटा स्कुलमा राखिदिउँ नि त, एउटा नेवीसँग के अरे काङ्ग्रेससँग मात्रै सम्बद्ध, अर्को एमालेसँग, अर्को माओवादीसँग, अर्को जसपासँग, अर्को लोसपासँग, जो जोसँग शिक्षकहरू आबद्ध हुनुभएको छ उहाँहरू राखेर उहाँहरूको बिचको प्रतिस्पर्धा र सहयोगको किसिमको कुराकानी गरौँ न त। त्यो पनि हामी गरिरहेको छैनौँ। भनेपछि हामी कहाँनिर अल्मलियौँ, त्यो जरो नकाटिएको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो भयो। शिक्षकलाई के भनेनौँ फेरि, तपाईँ पेसाकर्मी हो कि दलकर्मी हो, त्यो पनि भनेनौँ हामीले। दलकर्मी हो भने राजनीतिक दलको कुराकानी गरौँ, त्यसो भए यो पनि गरेनौँ। पेसाकर्मी हो भने पेसा पहिलो हो, दलको निम्ति चाहिँ तपाईँले दलले आह्वान गर्ने बित्तिकै दौडिन पाइँदैन, त्यो किसिमको कुरो स्पष्ट भन्नु पऱ्यो नि त। त्यो भइदियो भनेदेखि त्यसो अर्को बाटो हुन्छ। अब यो दुईटामा पनि हामीले विभेद नै जानेनौँ। हाम्रो शिक्षक के त साँच्चै, शिक्षकले ट्रेड युनियन अधिकार जुन भन्यो राजनीतिक अभ्यास हो भने त्यसो भए अर्को कुराकानी गरौँ नि त। अर्को सम्भावना के हो भने राजनीतिक दलहरूको संवाद गरौँ न त। त्यसो भए एउटै विषयवस्तुलाई काङ्ग्रेसले के भन्ला, एमाले के भन्ला, माओवादीले के भन्ला, जसपाले के भन्ला, लोसपाले के भन्ला, जनमतले के भन्ला, यी विभिन्न राजनीतिक दलले राप्रपाले के भन्ला, त्यो भन्दाखेरि मिलन बिन्दु कहाँ होला, फरक कहाँ होला, यति कुराकानी गरिदिएपछि त राजनीतिकरण पनि बन्छ, काम पनि हुन्छ, साझा विचार पनि आउँछ। जसरी अहिले अप्ठ्यारो भइरहेछ, एउटाको निम्ति चाहिँ नि जनवादी शिक्षा, अर्कोको निम्ति समाजवादी शिक्षा, अर्कोको निम्ति राष्ट्रवादी शिक्षा, अर्कोको निम्ति वैज्ञानिक समाजवादी शिक्षा। अब यी शब्दै शब्दले हामी किचिएको मान्छे भावनाले स्पष्ट कुरा नभनेसम्म कुरो अगाडि बढ्दैन।
त्यसको दबाबमा त शिक्षकहरू आफै पनि होलान्, विद्यार्थीहरू पनि भइराखेका होलान् होइन?
ठिक भन्नुभयो। त्यसैले अब हामीले चाहिँ साँच्चै यो कामलाई अगाडि बढाउने हो भने उच्च शिक्षामा वा विद्यालय तहमा पनि देख्छौँ भने विद्यालय तहमा बाल अखिल, बाल नेविसन, अछामको तुर्माखाँ गाउँपालिकाको उदाहरण भन्दैछु म। भनेपछि त त्यो लेभलसम्म हाम्रो राजनीतिज्ञहरूले गरेको अपराध छ। त्यसमा चाहिँ नि माओवादीका केटाकेटीदेखि लिएर काङ्ग्रेसकादेखि लिएर एमालेकादेखि लिएर भए जति जम्मैसँग वादीहरूसँग चाहिँ त्यो किसिमको दुर्बुद्धि छ। मैले बुद्धि भन्दिनँ, दुर्बुद्धि छ। यति तल जरा गाडिसकेपछि अब माथि टुप्पा औषधि गरेर हुन्छ? जरा काट्नु पऱ्यो नि तपाईँले।
एकदमै।
अनि त्यसो भनेपछि त त्यसो भए विद्यार्थीहरूलाई संवाद गराउँ न त। विद्यार्थीले राजनीतिक अभ्यास गर्न रहर लाग्यो भने संसद बनाऊ न त, विद्यार्थीको संसद। त्यो संसदमा पार्टी पार्टी बनाउँ न, के फरक पऱ्यो? संवाद गरौँ न, विरोधी बेन्चमा बसौँ, सकारात्मक बेन्चमा बसौँ, दुई थरीले कुरा गरौँ, मिलाउँ मिलाउँ गरौँ न त, ताकि हाम्रो भोलिको विद्यार्थी त साँच्चै गतिलो विद्यार्थी हुन्छ। हर विद्यार्थीलाई गरी खाने बनाउँ न त। गरी खाने बनाइसकेपछि त्यहाँ लुटी खाने बानी लाग्दैन। अनि पार्टीलाई चाहिँ हाम्रो गौरवशाली पार्टीको कार्यक्रममा तपाईँले चाहिँ यति पैसा चन्दा दिनुहोस् भनेर चाहिँ उहाँले मुख गिच्याउनु पर्दैन। विद्यार्थी पनि गरेर खान थाल्छ, उसलाई पनि हिम्मत हुन्छ। भोलिको नेता त त्यो हो नि त, त्यतातिर लैजाउँ न। त्यति गर्ने बित्तिकै अनि त्यसै बल्ल हाम्रो चाहिँ काम यो अब आइन्दा राजनीतिक गर्नुपर्ने जरुरी के अरे दलीयताको पक्षधर लाग्नुपर्ने छैन भनेर भन्न सकिन्छ। त्यो चाहिँ नगर्ने अनि टुप्पा औषधि गरेर हुन्छ त भने
फेरि सर, जस्तो सरकारी सामुदायिक स्कुलका शिक्षकहरूको जुन किसिमको पुरानो जस्तो पञ्चायती व्यवस्थामा होइन, वामपन्थी, अझ तपाईँले अघि भनी पनि सक्नुभयो, अहिले धेरै नेताहरूको पृष्ठभूमि त त्यो पनि छ नि त।
छ,
भनेको मतलब त्यो एउटा चाहिँ जरा त धेरै गहिरो छ नि त होइन?
शङ्कै छैन। जस्तो केही दिन अगाडिको यहाँले पत्रिकामा हेर्न सक्नुहुन्छ, गगन थापाको बोली के थियो, त्यसपछि गएर चाहिँ के उसको के भन्छ योगेश भट्टराईको भनाइ के थियो, त्यसपछि गएर चाहिँ प्रदीप पौडेलको भनाइ के थियो र देवेन्द्र पौडेलको भनाइ के थियो, स्पष्ट छ क्या। उहाँहरू मोहमा हुनुहुन्छ, मोह छोड्न पनि सक्नु भएको छैन, कसरी गर्ने भन्ने किसिमको चिन्तन पनि गर्नुभएको छैन। भनेपछि त अहिले टुप्पा ल्याइदिएर चाहिँ ल बन्यो भनेर राष्ट्रपतिले भनिदियो त्यो टेर्छन् मान्छेले।
शिक्षकहरू दलीय आबद्धता शिक्षक कर्मचारीहरूको रहनु नै समस्या हो कि
बाध्यता हो, बाध्यता कसरी भयो भनेदेखि दुई तिनवटा बाध्यताहरू छन्।
बाध्यता हो?
बाध्यता नम्बर 1, माओवादीको बेलामा जुन बेलामा चाहिँ जनयुद्ध भनेर भने चाहिँ लागे मान्छेहरू, त्यो बेलामा पक्ष लिएन भन्दै शिक्षक एक्लो पर्थ्यो, कुटाइ खाने डर पनि हुन्थ्यो, मारिने डर पनि हुन्थ्यो, केटी घटना पनि भए।
केही घटना पनि भए।
त्यसो भएपछि उसको बाध्यतावश त्यसले बस्यो। दोस्रो बाध्यता रहेछ। दोस्रो के हो भने दलहरूले गुणवत्तालाई बिर्से, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, चन्दवादी होस्, मधेसवादी होस्, जो जो वादी भए पनि उहाँहरूलाई गुणवत्ता चाहिएको छैन अहिलेसम्म पनि। अहिलेसम्म उहाँले भन्न त मेरिटोक्रेसी भन्नुहुन्छ, तर चाहिएको के भने आफ्नो मान्छे मात्रै चाहियो हो। गुणवत्ता चाहिएको भए उहाँहरूले के गर्नुहुन्थ्यो भने थोत्रो आफ्नै दलको थोत्रो शिक्षकलाई संरक्षण गर्नुहुन्न थियो। थुप्रै उदाहरण छन्, त्यो जुनै पार्टीको पनि उदाहरण म भन्न सक्छु, भाइ फिल्डमा हिँडिराख्ने मान्छे भए हामीले बुझ्छु त्यो। अब त्यसो भनेपछि त त्यो संरक्षणको निम्ति त उनले जरुरी भयो। तेस्रो कुरो त मैले अघि भने लेबी तिरिसकेपछि अब आशा गर्ने स्वाभाविक पनि हो।
हजुर
काङ्ग्रेसले चाहिँ पटकै सहायता तिर्छ, उसले पनि आशा गर्ने स्वाभाविक हो। भनेपछि त आफूले पैसा तिरिसकेपछि त्यो पैसा खाएका नेतृत्वले तिनले तहलाउँछन् भनेर भन्ने सोध्नुहुन्छ, त्यो पनि विचार्ने विषयवस्तु हो होइन र?
हजुर, एकदमै।
हामी यो स्थितिमा गुज्रिया छौँ कि त्यसैले यो कुराहरू छिनालेपछि असाध्यै राम्रो, नसिन्दाल्दाखेरि चाहिँ अप्ठ्यारो।
यो समस्याले गर्दा यो जुन हामीले शिक्षकहरूको चाहिँ दलीय आबद्धताको कुरा गऱ्यौँ, त्यसले चाहिँ गुणस्तर, शिक्षाको गुणस्तरमा तपाईँले त अझ चाहिँ शिक्षकको गुणस्तरमा शिक्षकको चाहिँ गुणवत्ताको विषयमा पनि कुराहरू उठाउनु भयो, अभियानै चलाउनु भयो। के छ सर, यसले कतिको चाहिँ त्यसमा चाहिँ प्रभाव असर गरिराखेको छ?
दुइटै अनुभूति छ मसँग। एउटा चाहिँ नि आफू दलमा अब्बल भएर पनि गतिलो काम गरेका उदाहरणहरू छन्, त्यस्ता शिक्षकहरू छन्, ती आराध्य शिक्षक हुन् जो दलसँग कुन दलसँग सम्बद्ध छन् मतलबै भएन, जे भए पनि छन् तर गतिला छन्। दोस्रा खालका छन् त्यसलाई भजाएर खाने भनेपछि यो त प्रवृत्तिमा पसेको कुराकानी हो। प्रवृत्ति सकारात्मक छ, उसले मैले पैसा खाएको छु, मलाई पालेको यसकै निम्ति हो, मेरा विद्यार्थीलाई असल बनाउनुपर्छ भन्ने दृष्टिकोण भएको मान्छेहरूलाई चाहिँ राम्रै पनि छन्। नभएका मान्छेहरू चाहिँ के भने दलसँग हुनु र नहुनुसँग खासै केही फरक नभए पनि छन्। त्यसैले त्यो दल मात्रै प्रश्न त होइन, तर त्यसले पारेको असर चाहिँ कहाँनिर हो भनेदेखि मेरो दलको कार्यक्रम हुन्छ आज ल आइज भनेर भन्दै कुरेर जान्छन्। दलको पक्षधर भएर चाहिँ बोल्ने बोलाउने किसिमको संस्कृति बनिएको छ। त्यो संस्कृति घातक संस्कृति हो जो मार्क्सले भनेको चिन्तनलाई पनि काटे, किनभने मार्क्सले त त्यो क्रिटिकल मास जसलाई चाहिँ समालोचकीय दृष्टिकोणबाट हेर्ने भनेका थिए, जो 21औँ शताब्दीको चिन्तन पनि त्यही थियो, तर मार्क्सवादी नै भन्ने साथीहरूले पनि त्यो कुराकानी गरेनन्। प्रजातन्त्रमा त अर्कोको विमति स्वर सुन्नुपर्छ, त्यो त धर्म हो प्रजातन्त्रको, त्यही धर्म हुने पार्टीले पनि खुस्काइदियो त्यो। अब यो किसिमको संस्कृति भएको कारणले गर्दाखेरि गडबड भएको मात्रै हो।
एकदमै सर। अब जस्तो अब यो चाहिँ नयाँ सरकारको चाहिँ नयाँ आर्थिक वर्षको लागि जुन यो नीति तथा कार्यक्रम आएकै दिनमा हामी कुराकानी गर्दैछौँ, मैले अघि यहाँलाई जानकारी पनि गराएँ, जस्तो दलीय आबद्धताको विषयमा चाहिँ सरकारले यसलाई बन्देज लगाउने भन्ने खालको कुरा आयो। समग्र जस्तो गत वर्ष पनि बजेट आएको थियो, चालु आर्थिक वर्षमा पनि बजेट आयो, हामीहरूले धेरै डिस्कसन गऱ्यौँ, तर अन्त्यतिर आइपुग्दाखेरि त्यो परिणाम चाहिँ कस्तो देखियो सर? आज लगभग नयाँ नीति तथा कार्यक्रम अबको 15 दिन पछाडि आगामी आर्थिक वर्षको लागि बजेट पनि आउँदैछ होइन?
गजब ल्याउनु भयो। हिजो मात्रै म चाहिँ नि जितपुर सिमरा नगरपालिकाबाट आउँदैछु, हिजो बेलुका आएँ। त्यहाँको विद्यालय उपनगर महापालिका, अब त्यो पालिकाको उसबाट चाहिँ आएँ म।
उपमहानगरपालिका होला।
आउँदाखेरि त्यहाँ चाहिँ त्यो 1 देखि 8 सम्मको केटाकेटीहरूको शैक्षिक विश्लेषण गरेर एउटा चाहिँ साथीहरूले प्रस्तुत गर्नुभयो। प्रस्तुतिले के जनाउँछ भने मधेसको केटाकेटी गणितमा तल छ, दोस्रो अङ्ग्रेजीमा छ, तेस्रो नेपालीमा छ, अर्को विज्ञानमा छ। विचार गर्नुहोस्, जो मधेसले हिमाललाई पहाडलाई गणित सिकायो त्यही मधेसको जितपुर सिमरा नगरपालिका तल छ। अब भनेपछि त्यहाँ त शिक्षक त सबै जातका छौँ, मधेसी पनि छौँ, पहाडे पनि छौँ, काङ्ग्रेस पनि छौँ, एमाले पनि छौँ, माओवादी पनि छौँ, सबैवादी छौँ। बन्यो त प्रश्न गर्ने ठाउँ त्यहाँ रह्यो। त्यो त यति तल छ कि लाज हुन्छ। दोस्रो कुराकानी भन्छु, हामी यहाँ ठुला कुराहरू गऱ्यौँ, त्यहाँ के देखियो भने शिक्षक र कर्मचारीका छोराछोरीहरू 80% भन्दा बढ्ता निजी विद्यालयमा छन्। अर्को परिवेश देखियो, आर्थिक हैसियतसँग टस्सै टाँसिया छ।
अब निजी विद्यालय मुर्दाबाद र जिन्दाबाद भन्ने हामी नारा लगाइरहौँ, कहाँ बोल्छौँ हामी भन्ने मैले बुझिरहेको छैन क्या। हामी चाहिँ त्यो भुइँसँग टेकेर बोल्ने हो भने हामीसँग के अवस्था छ भनेर भन्ने सोच्न सक्ने अवस्था छ। त्यसबाट के बुझिन्छ भने हाम्रो दलहरूले शिक्षालाई यो आफ्नो राजनीतिक दुनु सुझाउने किसिमको हिसाब मात्रै गरे। ल साथी हो, मेरो दलको आस्था यो हो। जस्तो उदाहरणको लागि अर्को उदाहरण भन्छु, समाजवादी शिक्षा भन्ने नेपाली काङ्ग्रेसले काङ्ग्रेससँग आस्था भएका कुनै पनि शिक्षकहरूले समाजवादी शिक्षा लागू गर्नु पर्दैन, लाउनु पर्दैन पार्टीले। त्यस्तै एमाले जनमुखी भनेर भनिरह्यो, जो शब्द संविधानमै परेको छ, संविधानको धारा 51 को जमा परेको छ, जको कमा परेको छ। अब त्यो कुरोकानीलाई चाहिँ एमाले गर्नुपर्ने होइन। माओवादीले जनवादी शिक्षा भनेर भनेको छ, त्यो भनेको गर्ने खालको कुरोहरू चाहिँ उ गर्ने के भन्छ, गराएर पढाइ जोड्नुपर्छ, जनतासँग सिक्नुपर्छ भनेर भनिरहेको छ, गर्यो। चन्दवादीले ठ्याक्कै त्यही भनिरह, राप्रपाले राष्ट्रवादी शिक्षा भनेर गर्यो। अहिले त शिक्षाको विमतिको स्वर त आउँछ, तर के गरी गर्ने भन्ने त चाहियो नि त। विमति विरोध जनाउनु त बुद्धि चाहिएन, आक्रामक भइदिए पुग्छ। तर चाहियो त के भने समाधानको बाटो चाहियो। त्यसो भए यी राजनीतिक दलहरू बसेर प्रत्येक पालिकामा बसेर एउटा संवाद गरेर हामीले भनेका बरबराएका शब्द भन्नुहोस्, मैले बरबराएका शब्द वा चाहिँ त्यो पानी पड्काएका शब्दहरू, ती शब्दको गहिराई के हो, यो गहिराईबाट हामीले गर्न सक्ने काम के हो? तिनवटा चारवटा कामहरू। नम्बर 1 होला अब्बल मान्छे बनाउनुपर्छ, नम्बर कमसेकम त्यसको 80% भन्दाबाट नम्बर आउनुपर्छ, एउटा होला। दोस्रो, गरेर खाने सिप हुनुपर्छ होला दोस्रो। तेस्रो, प्रविधिसँग जोडिएको हुनुपर्छ, तेस्रो होला। चौथो, पुर्खाको ज्ञान पनि, आधुनिक ज्ञान पनि, त्यसपछि गएर चाहिँ जनता जनार्दनको तहमा भएको ज्ञान पनि जोड्न उसले कला जान्नुपर्छ। यदि चार पाँचवटा कुराहरू भन्ने हो भने अनि सम्भावना र आशा दुइटै यही देशमा छ है, विदेश मात्रै सबै चिज होइन है। यो देशमा सम्भावना पनि छ, आशा पनि छ, दुइटै कुराकानी गर्न हामी तयार छौँ भन्ने खालको एउटा मानक बनाइदिने हो भने त्यो त के हो भने अन्तर्दलीय मानक हुन्थ्यो, देशैभरिलाई काम लाग्ने कुराकानी हुन्थ्यो।
हजुर
कुनै राजनीतिक दलले सुरु गरेर सुन्नुभएको छ? छैन नि। त्यसबाट स्पष्ट भाषा के हो भने उनीहरू यही धमिलोमा रमाइलो मान्ने हुन्। उनलाई कार्यकर्ता चाहिएछ, उनलाई पैसा चाहिएछ, उनलाई चाहिँ यो आवश्यक पऱ्यो भनेदेखि चाहिँ मान्छे चाहिएछ, भाषण सुन्नलाई नि मान्छे लानु पऱ्यो नि। अब दशा हेर्नु न, त्यो काङ्ग्रेस जाँदाखेरिको नि कसलाई लिएर गएको थियो हेर्न सक्नुहुन्छ, एमाले जाँदा को गयो त्यो पनि देख्न सक्नुहुन्छ, माओवादी जाँदा को भयो त्यो पनि देख्न सक्नुहुन्छ, सबै छ त। अब यो यथार्थलाई त नचिरेसम्म दलीयकरण हराउँछ।
एकदमै सर। अब यो चाहिँ शिक्षा क्षेत्रमा जसरी यो चाहिँ गाडिएर गडिएर चाहिँ रहेको छ नि दलतन्त्रको चाहिँ जुन चाहिँ एउटा यसरी चाहिँ झाँगिएको छ भित्रभित्रै, यसलाई यहाँले भने जस्तो माथि टुप्पोमा काटेर त हुनेवाला केही पनि छैन। नीतिगत रूपमा चाहिँ जस्तो सरकारले जुन हिसाबले काम गरिराखेको छ, अहिलेको विद्यमान कानुन जुन छ सरकारी अब शिक्षा ऐन होइन, अझ सङ्घीय चाहिँ शिक्षा ऐनको पनि चाहिँ त्यो पनि अहिले चाहिँ छलफलमै छ। के देख्नुहुन्छ सर सरकारी पक्षबाट हाम्रो चाहिँ विद्यमान कानुन र बन्न लागेका कानुनहरूमा चाहिँ?
अर्को पाटो देख्छु मैले। अहिले जस्तो शिक्षा मन्त्रालयले के लेख्यो भने 12 जना मान्छेहरूको नाउँ यी चाहिँ राजनीतिक दलसँग आस्थावान हुन्, यसलाई पठाइदेऊ भनेर भनेर चाहिँ 12 जना मान्छेको नाउँ त्यो मानव स्रोत विकास केन्द्रमा लगेर पुर्याइदिएछ।
हजुर
अब आह्वान के गरेछ भनेदेखि ल प्रत्येक पालिकाबाट को को मान्छे राजनीतिक दलसँग आस्थावान त्यसरी छन् ल हेरौँ भनेर भनेर चाहिँ नाउँ पठाइदिनु होला भनेर भनेको छ।
हजुर
अब नाउँ पठाइदिने एउटा कपिलवस्तुको शिवराज नगरपालिकाले चाहिँ के गरेछ भनेर भन्दाखेरि 4-5 जना मान्छेहरूलाई ल त्यसरी हल्ला गर्दाखेरि 4-5 जना मान्छेले छोडिदिएछन्। अब मलाई जागिर पुग्यो अब भनेर भन्छ भनेछन्। एउटा सकारात्मक कुराकानी त्यहाँनिर देखिएछ अलिकति झिनो, बाँकी त आएन। नआउनु भन्नुको अर्थ के हो? त्यही नआउँदाखेरि नै शिक्षक साथीहरूले, शिक्षक सङ्गठनका साथीहरूले बकाइदासँग विष्णु भण्डारीले स्पष्टसँग एकदम भाषण स्पष्टसँग के भन्नुभएको छ भने राजनैतिक अधिकार सहितको ट्रेड युनियन हाम्रो अधिकार हो। त्यही कुराकानी लक्ष्मी किशोर के अरे उसले चाहिँ भनिसक्नु भएको छ, सुवेदीले, शिक्षक महासङ्घको अहिलेको अध्यक्षले।
अध्यक्ष।
अब यति भएपछि त स्पष्ट कुराकानी हो त, होइन र? अब त्यसैले म के देख्छु भनेर भन्दाखेरि हामीले एकदमै जरो काट्नलाई बल गर्नु पर्यो, जरो काट्नलाई बल गर्नु पर्यो, दुईवटा कुरामा टुङ्गो गर्नु पर्यो। एउटा दलीयकरण मुर्दाबाद, राजनीतिकरण गर्ने हो भनेदेखि यसरी जाउँ, वा अन्तर्राजनीतिक दलीय चिन्तन बनाउने भए साझा चिन्तन बनाउने, यति तिनवटा काम गरिसकेपछि त काम हुन्छ। अब त्यसको निम्ति त राजनीतिक दलले आफ्नो घोषणापत्र फेर्नु पर्यो होइन, किनभने अब थाहा छ त सबैलाई, शिक्षक के अरे 6 जना महासमितिमा शिक्षक सङ्घबाट जान्छन्, अब सबैलाई थाहा छैन र भने थाहा छ नि त। पोलिट ब्युरोमा एमाले एकदम बकाइदासँग बाबुराम थापाहरू जस्ता मान्छेहरूलाई चाहिँ लगेकै हो, कमलाजी पनि त सदस्य हो, नै भन्नुपर्ने छ र भने छैन नि।
सर, यो चाहिँ यस अगाडि जस्तो चाहिँ वर्तमान सरकारले नै अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै चाहिँ यो त्रिभुवन विश्वविद्यालयको कुलपति रहँदै गर्दाखेरि जुन उपकुलपति छान्ने विषयमा जुन हिसाबको एउटा नयाँ अभ्यास भयो नि, यहाँले त फेरि कुलपति नै चाहिँ राजनीतिक व्यक्ति हुनुहुँदैन, प्रधानमन्त्री हुनुहुँदैन भनेर पनि भन्नुभएको छ।
हो
तर जुन अभ्यास भयो त्रिभुवन युनिभर्सिटीमा कम्तीमा यो भाइस भिसीको विषयमा, त्यो चाहिँ सकारात्मक हो कि के भन्नुहुन्छ?
होइन, यस्तो के आस्थावान मान्छेहरू को को हुन् भन्ने सबैलाई थाहा छ, त्यो पनि छुपाउनु पर्ने विषयवस्तु होइन। अहिले चाहिँ नि के भन्छ, त्रिभुवन विश्वविद्यालयमा भएको एउटा माओवादी नजिक हो, एउटा काङ्ग्रेस नजिक हो, एउटा एमाले नजिक हो, त्यो सबैलाई थाहा छ नि। त्यो थाहा नभए विषयवस्तु त होइन नि। तर प्रश्न के आयो भनेदेखि अब उनले चाहिँ त्यही ढङ्गमा पर्छन् कि पर्दैनन् भन्ने जुन हुन्छ नि, भिसी रजिस्ट्रार रेक्टरसँग एकचोटि खुसुक्क भेटेको थिएँ, दबाब के छ भनेर भने कम छैन, उहाँहरूको भाषा यही हो। भनेपछि त विद्यार्थीबाट दबाब गराउने किसिमको चलनचल्ती राजनीतिक दलले छोडेका छैनन् होइन त। भनेपछि हो र प्रधानमन्त्रीले भन्नुभयो सकारात्मक कुराकानी होला।
होइन, नियुक्ति नै प्रक्रियाकै विषयमा पनि नि त
प्रक्रियामा त म त्यति धेरै सहमत छैन, किनभने प्रक्रियामा मैले चाहिँ स्पष्ट ढङ्गले के भनिरहेको छु भने त्यो त त्रिभुवन विश्वविद्यालयको ढङ्गमा त हेर्नुभयो भने कानुनी हिसाबमा गडबड पनि काम गरे हो। गडबड काम के हो भने त्यहाँ त त्यो सर्च कमिटी बनाउने भनेर भन्ने चाहिँ यो छ। सर्च कमिटीको काम त खोज्ने हो नि, यो त बोलाउने भयो, यो त लोकसेवा आयोगको काम भयो। लोकसेवा आयोगको काम धन्दा सबै ऊभित्र गरे, सबै पूर्वाञ्चल के अरे पूर्वाञ्चलमा त्यही गर्यो, त्रिभुवन विश्वविद्यालय त्यही गर्यो, मध्यपश्चिम त्यही गर्यो, सुदूरपश्चिम त्यही गर्यो। अब त अहिले त त्यही किसिमको तरिका आयो। ठिक छ, एउटा अभ्यास सुरु भयो, जो दरखास्त दिने रहर लाग्ने साथीहरूले दरखास्त दिनुभयो, राम्रै कुराकानी होला। अब आशा गर्ने ठाउँ के हो भने उहाँहरू अन्तर्दलीय बन्नुहुन्छ कि दलको आस्थालाई कार्यान्वयन गर्नुहुन्छ? अब प्रश्न त्यहाँनिर हो। त्यहाँ चाहिँ विद्यार्थीहरूले दबाब दिन्छन् कि दिँदैनन्, विद्यार्थीहरूले दबाब दिएको त्यो दबाबलाई चाहिँ राजनीतिक दलले समर्थन गर्छन् कि गर्दैनन्। उदाहरण नै छ, प्रेम चलाउने पिटिँदाखेरि काङ्ग्रेसको जवाब के थियो होइन त? त्रिचन्द्र क्याम्पसमा गडबड हुँदाखेरि एमालेको जवाब के थियो? अब यो त आफ्नो दलको मान्छेहरूलाई संरक्षण गर्ने उहाँहरूको जुन दुर्मति छ नि, दलीय दुर्मति भन्नुहोस् न, त्यो दुर्मतिले त यो बन्नै दिँदैन नि, निष्पक्ष त बन्नै दिँदैन नि। दलीय दुर्मति छोड्नुभयो भने असाध्यै राम्रो हुन्छ, गर्न चाहिँ उहाँहरूले चाहनुपर्छ। अब यी तिनजना मान्छेहरू जो छानिया छन्, वा कहीँ दुईजना कहीँ तिनजना छन् जो नेतृत्वमा छन्, ती नेतृत्वका मान्छेहरू के गर्छन् भन्ने प्रश्न हो।
उहाँहरू परीक्षणकालमै हुनुहुन्छ।
शङ्कै छैन, परीक्षणमै हुनुहुन्छ। अब परीक्षणबाटै अब उहाँहरू कसरी निक्लनुहुन्छ भन्ने हो। किनभने यो छानिने बित्तिकै हुन्छ भनेर भन्ने म हुन्छ कि हुँदैन भन्ने शङ्का भएको मध्यपश्चिम विश्वविद्यालयलाई एकचोटि हेर्नुहोस्। मध्यपश्चिम विश्वविद्यालयको पूर्व भाइस चान्सलर डाक्टर नन्दबहादुर सिंहले एकदम इमान्दारी साथ रजिस्ट्रार त त्यो दरखास्त मागेरै भर्ना गर्नुभयो नि, मजा थियो नि त। तर निक्लिने बेला के निक्लिनु भयो? तिनै रजिस्ट्रारले उहाँलाई चाहिँ कुनै न केही न केही भएको परिस्थितिमा लगेर चाहिँ बाहिर निकालिदिनु भयो। जरुरी हो र? त्यो त प्रवृत्ति प्रश्न हो नि। उहाँ त निष्पक्ष हुन खोजे हो बिचरा, उहाँले गरेमा नै भन्नुपर्ने केही कुरा छैन, तर हुन्छ र? यो स्थिति हाम्रो चाहिँ छ। त्यसो भनेको के हो भने दलले मरि नछोड्ने, विद्यार्थी त्यसैसँग टाँसिरहने, विद्यार्थीले पनि त्यसलाई बजाउने बाटो बनाउने र नेतृत्वले कहिलेकाहीँ के गर्ने, अब फेरि मान्छेको नाउँ नभनौँ, नेतृत्वले कहिलेकाहीँ चाहिँ ती विद्यार्थीलाई दुई चार पैसा चटाउने भने मैले खुवाउने। अहिले क्याम्पसले पैसा खुवाउन्नन् कि भिसीले पैसा खुवाउन्नन्, भिसी रजिस्ट्रार रेक्टरले पैसा खुवाउन्नन् कि विद्यार्थीहरूलाई, विद्यार्थीहरू माग्न जान्नन् कि कतै छ नाइ भन्नुपर्ने छ कतै छैन नि। किनभने विद्यार्थीलाई कमाउन सिकाएकै छैन, उसलाई कमाउनु पर्छ भनेर गफलाएको लाएर हुँदैन, अब उसलाई त सिकाउनु पऱ्यो नि त, त्यो सिकाउने अभ्यासै गरेको छैन। परिणाममा त विद्यार्थीले तर्साएर चाहिँ पैसा खाने ठाउँ त्यही बनाएको छन्। अनि
अनि प्रधानमन्त्रीज्यूलाई चाहिँ यो युनिभर्सिटीको कुलपति किन बनाउनु हुँदैन सर?
दल सिधा गएर बस्छ भन्नु भन्दा
प्रधानमन्त्री हुँदा पनि
हो त, किनभने देशको प्रधानमन्त्री हाम्रा होइनन् नि। म उदाहरण भन्छु, देशका होइनन् भन्ने। धनकुटाको प्रधानमन्त्री सूर्यबहादुर थापा हुँदाखेरि विकास जति जम्मै धनकुटा हो। त्यहीँ नजिकै गिरिजा प्रसाद कोइराला हुँदाखेरि सुनसरी, अहिले प्रचण्ड हुँदाखेरि चाहिँ चितवन, यही होइन तरिका हाम्रो। ओली हुँदाखेरि झापा, यही होइन। कति पैसा त्यहाँ गयो भनेर भने एकचोटि हिसाब गर्नुहोस् न। त्यति हुने बित्तिकै के स्पष्ट बुझिन्छ भने हाम्रो नेतृत्व देशको होइन कि क्षेत्रको हो, ठुलो मुटुको होइन, सानो मुटुको हो। अरू त त्यो बाछिटा हो, उछिटिएर जाँदाखेरि चाहिँ हुने किसिमको हिसाब मात्रै हो। त्यो स्थिति भावनाले हाम्रो निम्ति पीडा के रहेछ भनेदेखि प्रधानमन्त्री भइहाल्यो भने कुनै न कुनै दलको हुन्छ। फेरि हामी त त्यो देशको प्रधानमन्त्री होइन, दलको प्रधानमन्त्री हो। त्यो त बुझिया छौँ नि हामी सबैले। देशको प्रधानमन्त्री हुने भनेर भने त के बहुमत जसले ल्यायो त्यही प्रधानमन्त्री हो। देशको भए त सबैले भोट हाल्थ्यो, सबैले भोट हाल्या त होइन नि, दलले भोट हाल्या हो। अब त्यसो भइसकेपछि के हो भने ऊ दलकै रहेर बस्यो क्या, ऊ देशको बन्नै सकेन। अनि त्यो बन्न नसकिसकेपछि के भयो भनेदेखि उसले चाहिँ नि त मानकको आधारमा वितरण गरेन नि त अर्थतन्त्रलाई, झुकावको आधारमा गर्यो। अब झुकावको आधारमा गरिसकेपछि विश्वविद्यालयमा झुकाव हुन्छ। अब झुकाव हुने बित्तिकै के हुन्छ? त्यसैले मैले प्रधानमन्त्रीलाई भन्यो हजुरले छोडिदिनु पर्यो। प्रधानमन्त्रीले एकदम इमान्दारी साथ भन्नुभयो म तयार छु भन्नुभयो, तर छोड्नु भएको छैन। छोडे त हुन्थ्यो,
होइन, प्रधानमन्त्रीले नै छोडे पनि अहिलेको संरचनामा जसरी तपाईँले भिसी रेक्टरको कुरा गर्नुभयो नि, अहिलेकै संरचनामा अर्को कोही व्यक्ति त्यहाँ कुलपतिको चाहिँ सिटमा आसीन हुनुभयो भने पनि लगभग समस्या त फेरि उही होला नि सर।
नहोला। किन नहोला भन्यो भने एउटा सम्भावना खोजौँ न,
होइन, भिसीमा समस्या छ भने कुलपतिमा समस्या हुन सक्दैन र?
अर्को सम्भावना हुन्छ। अर्को सम्भावना के हुन्छ भने भिसीले के अरे कुलपतिले निर्णय गर्नेको एकल नेतृत्व हो, एकल निर्णय हो। अब यसैलाई चाहिँ नि त्यो सिनेट छ, सभा भनौँ त्रिवीमा सभा छ, मदन भण्डारीमा जाने ट्रस्टी छ, त्यस्तै गरेर चाहिँ उसमा चाहिँ के भन्छ गण्डकी विश्वविद्यालयमा ट्रस्टी छ। अब हामीलाई थाहा छ नि त, त्यो थाहा छ भनेपछि उनीहरूले चाहिँ के गर्छन् भने ट्रस्टीहरूले आफूले छानेर कोही मान्छे छाने भने त्यो बहुमतबाट छानिएको हुन्छ कि एकमत हुँदैन। हाम्रो नियमले के देखाउँछ, 3 जनाको नाउँ सिफारिस गर, प्रधानमन्त्रीले छान। त्रिभुवन विश्वविद्यालयमै भएको ढङ्गलाई हेर्नुहोस् न एकचोटि। डाक्टर चित्रबहादुर बुढाथोकी 1 नम्बरमा आएको त हो होइन, तर 1 नम्बर त हुनु भएन, 2 नम्बर हुनुभयो।
एकदमै
किनभने प्रधानमन्त्रीले 2 नम्बरलाई छान्नुभयो, उहाँलाई छान्न पाउने अधिकार छ, छान्नुभयो, त्यो कुनै नौलो कुराकानी भएन। अब मेरिट भनेर भने त अङ्कमा हुन्छ, अङ्कले त चित्रबहादुर बुढाथोकीले अगाडि दिएको थियो, त्यो त भएन।
हजुर
त्यसले यी सब कुराहरूलाई हेरेर त्यो दलको आस्था चाहिँ झ्याप्पै गएर फस्छ, त्योबाट बचाउँ भनेर भन्न निम्ति प्रधानमन्त्रीलाई नराखौँ भनेर भने हो। उहाँहरू इमान्दार भए हुन्थ्यो। अर्को उदाहरण दिन्छु, प्रधानमन्त्रीले समय नदिएर संस्कृत विश्वविद्यालयमा समयमा दीक्षान्त समारोह भएन, मध्यपश्चिम विश्वविद्यालयमा दीक्षान्त समारोह समयमा भएन, उदाहरण त छ त।
हजुर हजुर एकदम
अब भनेपछि त त्यो हैसियत त होइन नि, त्यो त वास्तवमा के हुनु पर्यो भने कार्यकारी म होइन भनेर भनेपछि त किन चाहियो प्रधानमन्त्री त्यतिखेर? त्यतिखेर ल उप प्रधानमन्त्रीले काम गर्नु भनेर भनेर एउटा आदेश ठोकिदिएपछि हुँदैन, भइहाल्थ्यो नि त, त्यो नहुने कुराकानी भएर भने चान्सलरको सही त पछि छापिदिए नि भयो नि, के बिग्रिँदैन थियो क्या।
बिग्रिने
तर हाम्रो चिन्तन नै के भयो भन्दा मैले गर्नुपर्छ, मै त्यसको जिम्मेवार हो, होइन नि।
दीक्षान्तमा आफै नै सहभागी हुनु पर्यो।
के जरुरी हो? दीक्षान्तमा त एउटा किसानलाई लगेर राखिदिए पनि हुन्छ, किनभने किसानको अनुभूति विश्वविद्यालयमा छैन। त्यसो भए त्यो किसानले दीक्षान्त देओस् न, उसले आफ्ना पीडा व्यक्त गरोस् र तिमी प्राज्ञिकहरू के गर्छौ भनेर भन्नुहोस् न, त्यो दीक्षान्तको अर्को नयाँ पद हुन्छ। किनभने हाम्रो अहिले जुन दीक्षान्त दिने मान्छेहरू छन्, हाम्रो प्रधानमन्त्री अथवा चाहिँ जो जो राष्ट्रपति जो जसले दीक्षान्त दिए, उहाँहरूले दिएको दीक्षान्तले केही काम भएको छ?
शिक्षा मन्त्री
दीक्षान्त भनेर भनेको त त्यस्तो मन्त्र हो जो मन्त्रले के हुन्छ भने सकेसम्म तिमी आफ्नो बलले यो काम गर भनेर भने हो नि त। दीक्षान्त भने त त्यो हैसियत हो। सक्दैनौ भने मेरा पक्षलाई पछि लाग, यसो किसिमको भने हो नि त। दीक्षान्तको चिन्तन त त्यो हो नि त। हाम्रो त शिक्षान्त भयो, शिक्षाको अन्त्य भयो, ल अब तपाईँहरू चाहिँ अब आफू आफ्नो गर्नुहोस् भनेर भने त्यसो त बन्दैन नि।
त्यसले यो ढङ्गले हामी सोच्यौँ भने प्रधानमन्त्रीजीको सिधा हस्तक्षेप हुन्छ, त्यसले गर्दाखेरि नराखौँ भने हो।
हजुर,
अनि दलले फेरि उहाँहरूलाई असर पार्छ, गुटले असर पार्छ। त्रिभुवन विश्वविद्यालयकै ढङ्ग हेर्नु भने त गुटैले असर पारे हो। देवेन्द्र पौडेल गुट र प्रधानमन्त्री गुट दुईवटा गुटमध्येको को गुटले जित्ने भने हो।
एकदमै। सर, जस्तो अब अहिलेको संरचना अनुसार चाहिँ विद्यालयहरू, सरकारी सामुदायिक विद्यालयहरूलाई जसरी स्थानीय तहले हेरिराखेको अवस्था छ नि, यो प्र्याक्टिस चाहिँ कस्तो लाग्छ हजुरलाई?
बडो ठिक प्र्याक्टिस हो। मैले ठिक किन भने भनेदेखि नि, व्यवस्थापनको भाषामा सबभन्दा नजिकको सरकार नै असल सरकार हो।
हजुर,
भनेपछि नजिकको सरकार को हो?
स्थानीय।
पालिका। त्यो पालिकाले हेरेको ठिक भयो। तर हाम्रोमा कहाँनिर गडबड भयो भने दुईवटा कुराले गडबड भयो। कुरा नम्बर एक, पालिका र शिक्षक महासङ्घका बिचमा वा प्याप्सन एन्ड प्याप्सनका बिचमा सहकार्य गर्ने डिजाइन र एक अर्कोसँग बुझ्ने बुझाउने किसिमको संस्कार बनेन। त्यो संस्कार सङ्घीय मन्त्रालयले बनाउनु पर्थ्यो, बनाएन। शिक्षा मन्त्रालयले बनाउन सक्थ्यो, बनाएन, वा कसैले पनि बनाएन। अथवा चाहिँ पालिका महासङ्घ थियो, गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ, जुन थिए तिनले बनाउनु पर्थ्यो, तिनले पनि गरेनन्। शिक्षक महासङ्घ आफै पनि गर्न सक्थ्यो, तिनले पनि गरेन। र उल्टै के भयो यहाँलाई थाहा छ, एक थरीलाई ल्याप्चे भन्यो, अर्को थरीलाई आफू पढे लेखेको भन्यो। शिक्षक महासङ्घको बोली त्यही हो नि त। अब त्यसबाट बुझिसक्नुभयो। अब यसबाट के भयो भने त्यो विवादको जरो बसिरह्यो, एउटा त्यो कारण भयो। दोस्रो जरो कहाँनिर बस्यो भने दलसँग गएर बस्यो। जो मान्छे छानिएर गए नेतृत्वमा ती दललाई छोड्नै सकेनन्। तिन चाहिँ के भयो भने अहिले पनि दलकै मान्छे भयो, होइन नि। ती त पालिकाका मेयर हुन् नि, ती त पालिकाका अध्यक्ष हुन् नि, पालिकाका प्रमुख हुन् नि। ती प्रमुख हुन् भनेर भन्ने नै भने म फलानु पार्टीको, अहिले पर पनि नजानुहोस्, सामान्य भाषाबाट हेर्नुहोस्। जुन पार्टीले जे जे भनेको छ, काङ्ग्रेसको भयो भने जय नेपाल भन्नुपर्ने, अर्कोले भने लाल सलाम भन्नुपर्ने, अर्कोले मुठी उठाउनु पर्ने, अर्कोले अभिवादन कामरेड भन्नुपर्ने, यही बुद्धि न हो। अब त्यो बुद्धि त अहिलेसम्म पनि देखिरहेछ, त्यहाँनिर चुकियो। त्यसले गर्दाखेरि चाहिँ यो अगाडि बढ्न सकेन। संवाद गरिदियो भने सबभन्दा राम्रो तरिका त्यो हो। र केही कुराहरूमा निर्णायक कुराहरू पनि थियो, जस्तो शिक्षकहरूको सुविधाको निम्ति, त्यसको निम्ति म कति वकालत गरिरहेँ तर अझ पनि सुनिरहेको छैनन्। शिक्षकले चाहेको चिज दिउँ, उहाँहरूको महिनै पछि तलबबाट काट्ने गरी उहाँहरूलाई चाहिँ 20 वर्ष, 10 वर्ष, 30 वर्ष घर चाहिने, जमिन चाहिने, बाइक चाहिने, के के चाहिन्छ त्यही त्यही दिउँ, गरौँ न भनेको त्यो अभ्यासमा लाग्दै लागेनन्। त्यति गरिदिएको भएदेखि त शिक्षक कराउनु पाउँदैन थियो नि त। अनि शिक्षकलाई अद्यावधिक गर्ने अर्को कुरो कहानी हो। त्यो अद्यावधिक गर्नु त पऱ्यो नि त, उसलाई त ऊ त थोत्रो भइसक्यो। थोत्रो किन भयो भनेर भनेदेखि विद्यार्थीको चिन्तन गर्ने शैली, काम गर्ने अभ्याससँग शिक्षकको अभ्यास ठ्याक्कै मिल्दैन। अहिले विद्यार्थी अगाडि अगाडि, शिक्षक पछि पछि भइसक्यो। अब यो त यथार्थ हो नि त। त्यो शिक्षकलाई सधैँ तिखारिराख्ने किसिमको वेबसाइट बनाइदिन पनि सकिन्थ्यो होला, उसको मोबाइलमा खुसु खुसु जानकारी दिने पनि तरिका गर्न सकिन्थ्यो होला। न पालिकाको नेतृत्व गर्छ, न प्रदेशको नेतृत्व गर्छ, न सङ्घीय नेतृत्व गर्छ। त लावारिस भयो शिक्षक।
हजुर।
लावारिस भइसकेपछि त के गर्छ उसले? उसले पनि आफ्नो सुर नछोड्ने भयो। केही निश्चित कुराहरू छन् शिक्षकका, त्यो जस्तो उनको तलब भत्ता आदि इत्यादिकोमा उनलाई पनि स्पष्ट भन्नु पर्यो, ल तपाईँ आफै हेर्नुहोस् न त, जस्तो हामीले बनाइरहेछौँ अहिले चाहिँ स्वमूल्याङ्कन फारम भनेर बनाएर शिक्षकहरूलाई पठाइसक्यौँ हामीले। अब त्यो पठाएकोमा हामीले चाहिँ के गरिरहौँ, ल तपाईँ आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्, तपाईँ कहाँनिर पर्नुभयो, असल हुन्छ भनेदेखि दाबी गर्नुहोस्, पोर्टल एउटा बनाएर त्यो पोर्टलमा लगेर राखौँ राम्रो गरेको कुरा। अहिले हामी पोर्टलको निम्ति कुरा गरिरहेछौँ, शिक्षा मन्त्रीले चाहिँ हुन्छ म बनाउँछु भनेर भन्नु पनि भएको छ। अब तर के गर्नुहुन्छ थाहा छैन। अब त्यो राम्रो गर्ने शिक्षकको राखिदिउँ न त भनेर पालिका पालिकामा भन्नु छैन, गरिरहेको छैन। अब त्यसले गर्दाखेरि अप्ठ्यारो भए मात्रै हो। यति गर्ने बित्तिकै हामी फेरि ठाउँमा ठ्याक्कै पुगिसक्छौँ।
अब जस्तो यहाँले भने जस्तो शिक्षकहरूमा चाहिँ जुन किसिमको नयाँ सिप अर्थात् समयसँगै चाहिँ आफूलाई कोपअप गर्दै लानुपर्ने चुनौती चाहिँ टटकारो रूपमा देखियो भन्ने जुन कुरा आयो सरको, अब अहिले शिक्षाको प्याटर्न पनि चेन्ज हुँदै गयो, डिजिटल भर्चुअल चाहिँ माध्यमका प्रयोगहरू हुन थाले। के छ सर, भोलिको दिनमा यो चाहिँ भर्चुअल माध्यमले चाहिँ यो सशरीर उपस्थित हुनुपर्ने शिक्षालाई विस्थापित गर्न सक्छ?
हो, गजब प्रश्न ल्याउनु भयो। म चाहिँ कसरी देख्छु भनेर भनेदेखि नि, हाम्रो निम्ति केही सकारात्मक मुद्दा छन्।
हजुर,
जस्तो त्यो झापाको हल्दीबारी गाउँपालिकाले मोबाइल शिक्षक भनेर चाहिँ शिक्षकहरूलाई त्यो के भन्छ प्रविधिमा तालिम दिने किसिमको बन्दोबस्त मिलायो। त्यस्तै गरी प्रविधि मैत्री शिक्षक समाज भन्ने शिक्षकहरूले नै बनाएछन्। त्यो शिक्षकहरूले बनाएर एकदमै व्यापक रूपमा शिक्षकहरूलाई अभ्यस्त गराइरहेछन्। अब प्रश्न कहाँनिर आउँछ भने प्रविधि मात्रै फाइनल हो कि अरू कुरा जोड्नुपर्छ? म चाहिँ के पक्षमा छु भने प्रविधि सहायक हो। त्यसको निम्ति के गरौँ भन्दाखेरि प्रविधिमा अलिकति प्रविधिमा सिक, अलिकति बाबासँग सिक, अलिकति आमासँग सिक, अलिकति छिमेकसँग सिक, अलिकति किताबसँग सिक, अलिकति शिक्षकको अनुभवसँग सिक, अनि पछि गएर तिम्रो बुद्धि ल्याऊ भने त बच्चा पनि अनुसन्धानकर्ता भयो, शिक्षकहरूलाई पनि मजा आयो, अब उसको भूमिका चाहिँ बदलिने भयो।
प्रविधि त एउटा माध्यम मात्रै भयो,
त्यसो भएपछि अब अर्को स्थिति चाहिँ हामीसँग आउँछ। अबको स्कुल भनेर भनेको त्यो साँच्चै ठुल्ठुला स्कुल भनेको फोकटिया हो। अब ठुल्ठुला स्कुल चाहिने अवस्था रहेन। अब कस्तो रह्यो भनेर भन्दाखेरि साना स्कुल, लचिला स्कुल भनेपछि म त भर्चुअल्ली पढ्नलाई मजा मान्छु, मलाई चाहिँ कहिले काहीँ मात्रै स्कुल आउने रहर छ, त्यस्तो बन्दोबस्त मिलाइदिनुहोस् न भनेर विद्यार्थीले भन्न सक्छ। अबको 10 वर्षपछि भन्ने शब्द त्यही हो, 10 वर्ष अगाडि भन्दैछु म। अब त्यो भन्ने बित्तिकै नाइ भन्नुपर्ने परिस्थिति हुँदैन, त्यो गर्नै पर्ने अवस्था हुन्छ, मागै हुन्छ।
त्यो समयको मागै हुन्छ त्यो।
किनभने अब एआईले यस्तो धेरै जानकारी दियो, अहिले च्याट जिपिटीसँग खुर्र सोधेर अहिले म देख्छु 5-6 क्लासमा पढ्ने बच्चाहरूलाई त्यो बच्चाहरूले च्याट जिपिटी चलाएर चाहिँ बसिरहेछन्। मैले अब यो बच्चा जो अहिले चाहिँ एआईसँग यति अभ्यस्त भयो, यो कृत्रिम बुद्धिसँग यति अभ्यस्त भयो, त्यो बच्चाले के कुरा थाहा पाउँदैन? अब उसले थाहा नपाउने भनेको मानवीय संवेदनशीलता हो। त्यो मानवीय संवेदनशीलता त शिक्षकसँग छ नि त, त्यो जोडिदिएपछि त कुरो मिलिगयो नि फेरि। त्यसले अबको त्यसरी लचिलो स्कुल बहु साधनलाई प्रयोग गरेर चाहिँ शिक्षक विद्यार्थीलाई अनुसन्धानमूलक र शिक्षकको काम चाहिँ नि विषयवस्तु दिने होइन। विषयवस्तु दियो भने त्यो शिक्षकको कामै छैन, अब कामै छैन। किनभने अब विषयवस्तु पढाउने शिक्षक भनेको चाहे विश्वविद्यालयमा पढाओ चाहे स्कुलमा पढाओ, ऊ बेकार हो। अब उसले त के गर्नु पर्यो भने विषयवस्तुलाई विश्लेषण गरेर यो पो रहेछ त, यहाँबाट पो ज्ञान रहेछ त, आफू पनि सिक्ने विद्यार्थीलाई पनि सिकाउने, यो किसिमको अभ्यास गर्ने बित्तिकै त अनि त्यसपछि मजासँग बनिहाल्छ। त्यसैले म त देख्छु भूमिका त ह्वात्तै बदलियो, यति छिटो बदलियो कि हामीले कल्पना गरे भन्दा छिटो बदलियो, तर नबदलिकन सुख छैन।
भनेपछि धेरै शिक्षकहरू देखिन्छ एउटा डायरी बोकेर जुन चाहिँ उहाँहरू वर्षौँदेखि हिँडिराख्नु भएको छ, त्यो आउटडेटेड भइसक्यो।
गयो त्यो दिन गइसक्यो, गइसक्यो दिन, अब त कामै छैन त्यो। त्यो त अब विद्यार्थीले बिस्तारै प्रश्न गर्छ र विद्यार्थीले एउटा त विमति जनाइसकेछ। विमति के कसरी जनायो भनेदेखि स्कुलमा आउनै छोडिदिएछ। अहिले हेर्नुभयो भने विश्वविद्यालय तहमा पनि गयल हुने थुप्रै, स्कुलको तहमा पनि गयल हुने थुप्रै। अहिले मैले हिजो मात्रैको मैले भने त्यो के अरे जितपुर सिमराको उदाहरण भने 37% केटाकेटीहरू के अरे हाजिर छैनन् दिनौँ। अब भनेपछि त त्यो ढङ्गको स्थिति हुनु भने त धेरै ठुलो सङ्ख्या हो नि त। त्यो कमाउनु मात्रै गएको होइन नि, पढ्दाखेरि बोर लागेर पनि हो। किनभने आयो त्यही हिजोको कुरा भनाइरहेछ, त्यही किताबमा दोहोऱ्याइरहेछ, अब के पढ्ने भन्ने किसिमको भइसक्यो केटाकेटीलाई। किनभने केटाकेटी त जानकार छ नि त। त्यो जानकार केटाकेटीलाई यो तरिकाले हामीले सिकाउन जानेनौँ भने शिक्षकको भूमिका पनि एकदमै रातारात बदल्नुपर्छ। प्रविधिमा मात्रै आश्रित पनि बनाउन दिनु हुँदैन, किनभने त्यसले फेरि अर्को संसारमा लान्छ। प्रविधिलाई पनि उपयोग गर्दै हाम्रो शिक्षकको अनुभव पनि जोड्दै, त्यसपछि गएर चाहिँ पुर्खाको अनुभव पनि जोड्दै, शास्त्र पनि जोड्दै गर्नु। सामान्य भाषाबाट भनौँ न, म यसरी हेर्छु, एउटा ओ my God भनेर चाहिँ भनेर एउटा इसाईले भन्यो भने के बुझ्दो हो भनेर भनेदेखि त्यसले बुझ्ने भनेको जिजस बुझ्दो हो, बढी बुझ्यो भनेदेखि त्यसले चाहिँ नि जेहोवा बुझ्दो हो। तर नेपालीले बुझ्दाखेरि चाहिँ नि विचार गरेर हेर्नुहोस् त, त्यसले देउता बुझ्यो कि, त्यसले भगवान् बुझ्यो कि, त्यसले ईश्वर बुझ्यो कि, त्यसले ब्रह्म बुझ्यो कि, के बुझ्यो हो? अब हामी त कस्तो मान्छेहरू भयौँ भने त्यो गहिराइमा नजाने नि। हामी त 33 कोटी देवता छन् तेरा, त्यो भने 33 करोड हो भनेर भन्दा सिल्ली कुराकानी गऱ्यौँ। जबकि त्यसले भनेको के थियो भने पृथ्वी, अन्तरिक्ष र आकाश तिनवटा ठाउँमा 11-11वटा देवता छन्। देवता भनेर भनेको प्रकृति हो। हावा देवता, पानी देवता, आकाश देवता, सूर्य देवता आदि इत्यादि भने पहाड देवता, नदी देवता भनेपछि त त्यो देवता त छ भनेर भन्ने त हुन्थ्यो त हाम्रो केटाकेटीलाई। अब त्यो भन्न हामी नसक्ने भयो। विचारमा हुन्छ देवता भने अब यस्ता कुराकानी गर्न थाल्यौँ हामी। त्यो गहिराईको ज्ञान त कहाँ थाहा हुन्थ्यो भन्ने फेरि कम्प्युटरमा थाहा हुन्थ्यो, त्यही अहिले भन्थ्यो। अब यो किसिमको तरिकामा हामी गएनौँ। त्यो गर्न जाने बित्तिकै त बडो राम्रो हुन्छ, म त त्यसरी देख्छु।
हुन्छ सर, समय दिनुभयो। खास गरिकन चाहिँ अहिले शिक्षा क्षेत्रमा उठिराखेका प्रश्नहरू र अब शिक्षा क्षेत्रका समस्या र सम्भावना सँगसँगै अब आगामी दिनका चुनौतीको विषयमा पनि कुराकानी भयो। धेरै धन्यवाद छ सर।
मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।